दर्शकवृन्द, आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ नेपालका पहिलो प्राइम मिनिस्टर जेनजीहरूको आधारमा बनेको सुशीला कार्कीको बारेमा चर्चा गर्नेछौँ। आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ सुशीला कार्कीको लाइफस्टाइल एवं सर्ट बायोग्राफीको बारेमा चर्चा गर्नेछौँ। यस भिडियोमा उहाँको lifestyle, age, education, career, income, family साथै उहाँको पोलिटिक्सको बारेमा पनि छुट्टै चर्चा गर्नेछौँ। तपाईहरूलाई यदि यो भिडियो मन परे च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गर्नु नबिर्सिनुहोला। साथै हजुरहरूलाई को सेलिब्रेटीको लाइफस्टाइल हेर्न चाहनुहुन्छ कमेन्ट मार्फत भन्नु नबिर्सिनुहोला। दर्शकवृन्द, अब हामी भिडियोलाई ढिलो नगरी नेपालका पहिला महिला प्राइम मिनिस्टर सुशीला कार्कीको बारेमा चर्चा गर्नेछौँ। उहाँको रियल नेम रहेको छ सुशीला कार्की भनी सुशीला कार्कीको डेट अफ बर्थ रहेको छ 7 जुन 1952 र अहिले 2025को अनुसार उहाँ चाहिँ 73 इयर्स पुग्नु भएको छ। सुशीला कार्कीको बर्थ प्लेस भन्नुपर्दा उहाँ चाहिँ विराटनगर शङ्करपुरमा उहाँको जन्म भएको थियो र अहिले हाल करेन्ट रेसिडेन्ट चाहिँ काठमाडौँमा बस्नुहुन्छ। सुशीला कार्की नेसनालिटीले चाहिँ नेप्लिज हुनुहुन्छ भने उहाँको रिलिजन हिन्दू रहेको छ। सुशीला कार्की प्रोफेसनले एउटा प्राइम मिनिस्टर र चिफ जस्टिस हुनुहुन्छ। दर्शकवृन्द, अब हामी सुशीला कार्कीको फिजिकल स्टेटसको बारेमा चर्चा गर्नेछौँ। उहाँको हाइट रहेको छ 5 फिट 4 इन्च पनि उहाँको वेट रहेको छ एप्रोक्स 81 किलोग्राम। I colour रहेको छ ब्ल्याक, साथै हेयर कलर पनि ओरिजिनली ब्ल्याक नै रहेको छ। सुशीला कार्कीको एजुकेसन क्वालिफिकेसनको बारेमा भन्नुपर्दा उहाँको एजुकेसन क्वालिफिकेसन रहेको छ ल ग्रेजुएट पनि उहाँले आफ्नो स्कुलको पढाइ चाहिँ विराटनगरमै पढ्नु भएको थियो। त्यसपछि उहाँ काठमाडौँ आएर कलेजको पढाइ चाहिँ त्रिभुवन युनिभर्सिटी कलेजदेखि पढ्नु भएको थियो। दर्शकवृन्द, सुशीला कार्कीको हबिज भन्नुपर्दा उहाँलाई चाहिँ रिडिङ, लर्निङ साथै सोसल वर्क मनपर्छ। आउनुहोस् दर्शकवृन्द, अब हामी समयलाई खेर नफाली सुशीला कार्कीको करियरतर्फ लाग्नेछौँ। दर्शकवृन्द, सुशीला कार्कीको जन्म चाहिँ विराटनगरको एउटा सानो गाउँमा भएको थियो। उहाँलाई चाहिँ सानोदेखि नै लमा धेरै इन्ट्रेस्ट गर्नुहुन्थ्यो र उहाँ चाहिँ नेपाल मात्रै नभएर इन्डियाको नै विभिन्न ठाउँमा गएर लको पढाइ गर्नुभएको थियो। त्यसपछि नेपाल फर्केर उहाँले चाहिँ सानोदेखि स्टार्ट गर्नुभएको थियो। उहाँ चाहिँ वकिलदेखि स्टार्ट गरेर उहाँ चाहिँ चिफ जस्टिससम्म पुग्नु भएको थियो। उहाँलाई त्यहाँसम्म पुग्नुलाई धेरै समय लाग्यो र उहाँले चाहिँ धेरै सङ्घर्ष र हार्डवर्क गर्नुभएको थियो। सुशीला कार्की चाहिँ भर्खरै भएको आन्दोलनमा जेनजीहरूको मेम्बर्सले उहाँलाई चाहिँ सल्लाह दिएर र काठमाडौँको मेयर बालेन शाहले पनि उहाँलाई चाहिँ सल्लाह गरेर चाहिँ सुशीला कार्कीलाई नै नेपालको प्राइम मिनिस्टर, महिला प्राइम मिनिस्टर बनाउनु भएको छ। उहाँले चाहिँ अब आशा गर्दैछु नेपालमा धेरै राम्रो काम गर्नुहुन्छ र उहाँले चाहिँ करप्सनलाई पनि जरैदेखि हटाउनुहुन्छ भनेर म आशा गर्दछु। दर्शकवृन्द, तपाईँहरूलाई सुशीला कार्की प्राइम मिनिस्टर भएकोमा कति गर्व छ र कति राम्रो कति नराम्रो लागेको छ त्यो कमेन्टमा छुट्टै भन्नु नबिर्सिनु होला। दर्शकवृन्द, सुशीला कार्कीले चाहिँ अब मलाई आशा छ राम्रो काम गर्नुहुन्छ। नेपालको जति करप्सनहरू हुनुहुन्छ नि उहाँहरू सबैलाई जरादेखि नै उखालेर फाल्नुहुन्छ। दर्शकवृन्द, सुशीला कार्कीको रिलेसन स्टेटसको बारेमा भन्नुपर्दा त्यो चाहिँ हामीले not found, उहाँ मेरिड हुनुहुन्छ या अनमेरिड हुनुहुन्छ तपाईँहरूलाई थाहा छ भने कमेन्टमा भन्नु नबिर्सिनु होला। दर्शकवृन्द, सुशीला कार्कीको फ्यामिलीमा उहाँको फादर, मदर, सिस्टर र ब्रदर हुनुहुन्छ। त्यसमध्येमा फादर र मदर चाहिँ बित्नु भएर अहिले सिस्टर र ब्रदर हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, अब हामी नेपालको महिला प्राइम मिनिस्टर सुशीला कार्कीको इन्कमतर्फ लाग्नेछौँ। दर्शकवृन्द, उहाँले चाहिँ एक महिनामा आफ्नो चार्ज, आफ्नो परिश्रम कति कमाउनुहुन्छ त? दर्शकवृन्द, नेपालको महिला प्राइम मिनिस्टर सुशीला कार्कीको इन्कम भन्नुपर्दा उहाँले चाहिँ 2.5देखि 3 लाख पर मन्थ कमाउनुहुन्थ्यो। त्यो चाहिँ उहाँ प्राइम मिनिस्टर हुनु अघि चिफ जस्टिसमा त्यति कमाउनुहुन्थ्यो। साथै उहाँको अहिलेसम्मको नेटवर्थ भन्नुपर्दा दर्शकवृन्द, सुशीला कार्कीसँग चाहिँ करिब 3 टु 5 करोड नेपाली एप्रोक्स रहेको छ। दर्शकवृन्द, यो थियो नेपालको पहिला महिला प्राइम मिनिस्टर सुशीला कार्कीको लाइफस्टाइल एवं सर्ट बायोग्राफी। तपाईँहरूलाई यदि यो भिडियो मन परे च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गरी हजुरहरूलाई को सेलिब्रेटीको लाइफस्टाइल हेर्न चाहनुहुन्छ कमेन्टमा प्रतिक्रिया लेख्नु नबिर्सिनुहोला।